गणतन्त्रकालीन रेलमा राष्ट्रिय झण्डा, राणाकालीन रेलमा क्रस खुकुरी। नेपालको रेल हेर्दैमा युनिक छ। जयनगर आइपुगेपछि त्यो रेल हेर्न भिड लागेको त्यही कारणले होला। रेल विभागका महानिर्देशक बलराम मिश्रले असोज 1 राति सूत्र न्युजसँगको कुराकानीमा भनेका थिए, हाम्रो रेलको फिनिसिङ पनि भारतमा चल्ने रेलभन्दा राम्रो छ। राम्रो भएपछि त्यसलाई हेर्न त जो पनि आइहाल्छ नि। कोभिड-19 का कारण झण्डै एक महिना पटनाको हाजीपुर रेल स्टेसनमा रोकिएको रेल बिहिबार अर्थात् असोज 1 साँझ नेपालको जनकपुरसँग रेलमार्गले जोडिएको भारतीय सहर जयनगर आइपुगेको थियो। कोभिड-19 का कारण सिर्जित त्राहिमामका बीच पनि उल्लेख्य संख्यामा स्थानीय भारतीयहरू त्यो रेल हेर्न त्यहाँ झुम्मिएका थिए। जयनगर रेल स्टेसनमा रोकिएको नेपाली रेलको तस्बिर आफ्नो मेसेन्जरमा त्यहीँबाट प्राप्त भएपछि बिहिबार साँझ नै महानिर्देशक मिश्रले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका थिए। त्यो स्ट्याटसमा उनले लेखेका थिए, आफ्नै रेल चढ्ने नेपालीहरूको जुन सपना थियो त्यो अब साकार हुन लागेको छ। जयनगरबाट शुक्रबार अर्थात् 2 असोज बिहान जनकपुर आइपुगेको रेल भारतीय पक्षले 2 असोजमा नेपाली पक्षलाई हस्तान्तरण गरिसकेको छ। भारतीय सर्वसाधारणको समेत ध्यान खिच्न सफल रेलको बग्गीका भित्री भाग सुविधायुक्त छँदैछन्। महानिर्देशक मिश्रले भने जस्तै बाहिरी भाग पनि युनिक खालकै देखिन्छ। खास गरी रङले यसलाई युनिक बनाएको हो। रेलको बाहिरी भाग सिगार्न 3 रङ प्रयोग गरिएको छ, रातो, निलो र सेतो। नेपालको राष्ट्रिय झण्डा पनि त यी 3 रङकै सम्मिश्रण हो। राष्ट्रिय झण्डा 3 भागमा विभाजित छ। झण्डाको मुख्य भागको रूपमा दुईवटा त्रिकोण छन्। त्रिकोणका किनारा पनि छन् र किनारायुक्त दुई त्रिकोण मध्ये माथिल्लोमा चन्द्र छ भने तल्लोमा सूर्य। यसैमध्ये त्रिकोणको मुख्य भाग रातो रङको छ। त्रिकोणका 3 किनारामा निलो रङ प्रयोग गरिएको छ अनि निलो किनाराले घेरिएको त्रिकोण भित्र रहेका चन्द्र र सूर्य चाहिँ सेतो रङका छन्। नेपाली रेलको बाहिरी भाग रङ्ग्याउन पनि राष्ट्रिय झण्डा निर्माण गर्दा प्रयोग गरिने उपरोक्त 3वटै रङ प्रयोग भएका छन्। सीमावर्ती क्षेत्रमा चल्ने भएकाले यसलाई कसरी नेपाली पहिचान दिने भन्ने विषयमा रेल विभागमा 2 वर्ष अघिदेखि नै छलफल सुरु भइसकेको थियो। रेल सिगार्न अरू नै कुनै रङ प्रयोग गरेर नेपाली रेलको पहिचान दिन चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा नै फरफराउने पो हो कि भन्ने विकल्पमा पनि छलफल हुने गरेको थियो। नेपाली रेल भए पनि यो भारतीय भूमिसम्मै पुग्छ। खासमा यो नेपाल भारतमा चल्ने अन्तर्देशीय रेल हो। भारतीय भूमिमा जाँदा नेपालको झण्डा फहराउँदै जानु त्यति उपयुक्त हुँदैन भन्ने निष्कर्ष रेल विभागका अधिकारीहरूले निकाले। त्यसैले विभागले जयनगर जनकपुरमा सञ्चालन हुने रेलको रङ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डामा प्रयोग भएका 3 रङ प्रयोग गर्ने निर्णय गर्यो। यसअघि नेपालमा जे जति रेल सञ्चालन भए भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले भृकुटी मण्डप स्थित चिल्ड्रेन पार्कका लागि उपहार स्वरूप प्रदान गरेको फुच्चे रेलबाहेक बाँकी सबैको निर्माण र सञ्चालन राणाकालमा भयो। राणाकालमा निर्माण भएका 5 रेलमार्ग मध्ये 4वटा अन्तर्देशीय रेलमार्ग थियो भने एउटा आन्तरिक रेलमार्ग। राणाकालमा निर्माण भएका अन्तर्देशीय रेलमार्गहरूमा वीरपुर चक्रघट्टी चतरा धरान रेलमार्ग, जयनगर जनकपुर रेलमार्ग, रक्सौल अम्लेखगञ्ज रेलमार्ग, पलैया कैलाली रेलमार्ग थिए। यी सबैको निर्माण राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा भएको थियो। आन्तरिक रेलमार्ग श्री 3 भीम शमशेरको पालामा विक्रम सम्वत 1988मा काठमाडौँमा निर्माण भयो, जुन मातातीर्थ टेकुसम्म सञ्चालनमा थियो। यसमध्ये दुईवटा रेलमार्ग नेपालका प्राकृतिक स्रोतहरू जस्तै ढुङ्गा, गिटी, बालुवा र काठ भारतमा लैजाने प्रयोजनका लागि निर्माण गरिएका थिए। सुनसरीसँग सीमा जोडिएको वीरपुरबाट नेपालतर्फ आउने रेलमार्ग 2046सम्म ढुङ्गा र बालुवा बोक्ने गरी सञ्चालनमा थियो। पलिया कैलाली रेलमार्गको नाम नेपाल फरेस्ट्री रेलवे थियो। ब्रिटिश कालमा भारतभरि निर्माण भएको रेलको लिकमुनि बिछ्याइने काठ लैजान यो रेलमार्ग निर्माण गरिएको थियो। चन्द्र शमशेरकै पालामा विक्रम सम्वत 1960 देखि 65 ताका निर्माण गरिएको यो रेलमार्गमा राणा शासन अन्त्य हुन अगावै रेल चल्न छोडिसकेको थियो।
श्री 3 चन्द्रको पालामा निकै महत्त्व दिएर निर्माण गरिएको रक्सौल अम्लेखगञ्ज रेलमार्गको निर्माण सम्पन्न भएपछि 15 फागुन 1983मा उद्घाटन गरिएको थियो। उद्घाटन राजा त्रिभुवनले गरेका थिए। विक्रम सम्वत 2022सम्म सञ्चालनमा रहेको यो रेलमार्गको निर्माण यात्रु र माल सामानको ओसार पसारका लागि गरिएको थियो। रक्सौल अम्लेखगञ्ज रेलमार्गमा चल्ने रेलले ल्याउने सामान मकवानपुरको धोरसिङसम्म गाडीले बोकेर ल्याउँथ्यो भने त्यहाँबाट काठमाडौँको माता तीर्थसम्म रोपवेबाट ल्याइन्थ्यो। रोपवेले माता तीर्थसम्म ल्याउने सामान टेकुको भन्सारसम्म ल्याउने गरी श्री 3 भीम शमशेरको पालामा माता तीर्थ टेकु रेलमार्ग निर्माण गरिएको हो। माता तीर्थ टेकु रेलमार्ग देख्ने कतिपय बुढापाकाहरू अहिले पनि जीवित छन्, तर उनीहरूलाई त्यसको रङ कस्तो थियो, त्यसमा झन्डा प्रयोग गरिन्थ्यो वा गरिन्थिएन, गरिन्थ्यो भने कस्तो झन्डा प्रयोग गरिन्थ्यो त्यसको सम्झना छैन। वीरपुरबाट धरानसम्म पुग्ने र पलैयाबाट कैलालीसम्म आइपुग्ने रेल भारतीय भएकाले त्यसमा नेपालको झन्डा वा नेपाललाई चिनाउने अन्य कुनै सङ्केत हुने कुरै भएन। जहाँसम्म रक्सौल अम्लेखगञ्ज र जयनगर जनकपुर रेलमार्गको सन्दर्भ हो, मातातीर्थ टेकु रेलमार्गमा जस्तै यी दुई रेलमार्गमा चल्ने रेल नेपाली स्वामित्वका थिए। नेपालको आफ्नै स्वामित्वको रेल भएकाले त्यहाँ चल्ने रेललाई नेपाली पहिचान दिन रेलको अघिल्लो भागमा क्रस खुकुरी भएको लोगो प्रयोग गरिएको थियो। विश्वयुद्धमा वीरतापूर्वक लडेर गोर्खालीहरूले वीर जातिका रूपमा आफ्नो पहिचान बनाएका थिए। वीर जातिको यो पहिचान उनीहरूलाई खुकुरीले प्रदान गरेको थियो। नेपालीहरूको पहिचान नै वीरता र खुकुरीसँग जोडिएकाले नेपाल भारत सीमा वारपार गरी चल्ने नेपाली रेलमा क्रस खुकुरी लोगोको रूपमा राखिएको थियो। अहिलेको नयाँ रेलमार्ग निर्माण गर्नुपर्ने भएकाले विक्रम सम्वत 2071मा जनकपुर जयनगर रेलमार्गमा रेल चल्न छाड्यो। त्यो 50 वर्ष अघि नै विक्रम सम्वत 2022मा रक्सौल अम्लेखगञ्जमा चल्ने रेल सेवा पनि बन्द भइसकेको थियो। बन्द भए पनि त्यहाँ चल्ने रेलका अवशेष छँदैछन्। ती रेलको पुराना तस्बिर हेर्दा नेपालको पहिचान झल्कने क्रस खुकुरी लोगोको रूपमा देख्न सकिन्छ।